हेलो साथीहरू, स्वागत छ तपाईलाई मेरो युट्युब च्यानलमा। र आजको भिडियोमा चाहिँ हामी सेट 2 को हेर्न गइरहेको छौँ र सेट 1 मा चाहिँ हामीले 25 नम्बर क्वेसनसम्म चाहिँ कम्प्लिट गरिसकेछौँ हैन। यहाँसम्म चाहिँ हामी माथिसम्म कम्प्लिट गरिसकेछौँ र त्यसपछि चाहिँ हामी के गर्छौँ भने 26 नम्बरबाट स्टार्ट गरिरहेछौँ है। र 26 नम्बरबाट 50 नम्बरसम्म हैन यो हाम्रो सेटमा चाहिँ क्वेसन हुनेछ 25 वटा। अब हामी स्टार्ट गरौँ। जुनमा छ कि सबैभन्दा फर्स्टमा छ हाम्रो जुन क्वेसन 26 नम्बरको, त्यो के छ भने in a beam section if the steel reinforcement is such a magnitude that the permissible stress in concrete and steel are developed simultaneously, the section is known as। अब यसले के भनेछ कि यहाँ हेर्नुस्, permissible stress in concrete and steel, permissible stress कसको कसको दुई दुई यसमा छ कन्क्रिट र स्टिल दुवैको भनिरहेछ साइमल्टेनियसली एकैचोटि चाहिँ दुवैको चाहिँ पर्मिसेबल स्ट्रेसमा पुग्छ। त त्यस्तो सेक्सनलाई चाहिँ हामी के भन्छौँ भने त्यस्तो सेक्सनलाई हामी जहिले पनि के भन्छौँ ब्यालेन्स सेक्सन। त्यसपछि के छ हाम्रो सेकेन्ड अप्सनमा क्रिटिकल सेक्सन, थर्ड अप्सनमा छ इकोनोमिकल सेक्सन र डीमा छ any one of the above। तब यसमा हेर्नु कि जुन यो भनाइ छ यो चाहिँ मेन चाहिँ के छ हाम्रो ब्यालेन्स सेक्सनको छ र यसलाई हामी क्रिटिकल सेक्सन या इकोनोमिकल सेक्सन पनि भन्न सक्छौँ। त्यही भएर वान अफ the एभोभमा हामी यसमा टिक लाउनुपर्छ। त्यही भएर यसको 26 को एन्सर चाहिँ हाम्रो के भयो डी छ है। अब जस्तै कि अन्डर रेन्फोर्स र ओभर रेन्फोर्स हुन्छ त अन्डर रेन्फोर्समा के हुन्छ स्टिल कम हुन्छ, त स्टिल कम भएको कारणले के हुन्छ त्यो पहिला चाहिँ पर्मिसेबल स्ट्रेसमा पुगिहाल्छ र ओभर रेन्फोर्स सेक्सनमा के हुन्छ बढी चाहिँ स्टिल हुन्छ, त्यसैले कन्क्रिट चाहिँ पहिला चाहिँ पर्मिसेबल स्ट्रेसमा पुग्छ। ठिक छ, 26 नम्बरको हाम्रो डी अप्सन भइहाल्यो। अब 27 नम्बरमा के छ भने a temporary rigid structure having platform raise up as building increase in height is called। अब यसमा हेर्नु टेम्पोररी भनिरहेछ रिगिड स्ट्रक्चर जसमा कि प्लेटफर्म चाहिँ रेज माथि गर्छ र बिल्डिङको हाइट चाहिँ इन्क्रिज गर्नको लागि, र त्यसलाई चाहिँ के भन्छौँ त त्यसलाई अन्डरपिनिङ भन्छौँ या स्काफोल्डिङ भन्छौँ या सोरिङ भन्छौँ या ज्याकेटिङ भन्छौँ। त यसबाट चाहिँ अप्सन बी हाम्रो हुन्छ स्काफोल्डिङ। अब के हुन्छ भने यहाँ चाहिँ वाल जोड्दै जाँदा के हुन्छ अब 1 मिटरभन्दा बढी भयो भने हामीलाई माथि चाहिँ अप्ठ्यारो हुन थाल्छ, 1.5 मिटरभन्दा बढी भयो भने। त्यसैले हामी के गर्छौँ एउटा सानो चाहिँ यहाँ के गर्छौँ स्काफोल्डिङ दिन्छौँ र यहाँ चाहिँ यो माथि चढेर अनि त्यसपछि फेरि हामी अर्को चाहिँ माथि जोड्दै जान्छौँ र थप्दै जान्छौँ त्यसलाई। ठिक छ, त्यसैले स्काफोल्डिङ भन्छ। अब 28 नम्बरमा के छ भने the vertical member which support the door frame are called। यस्तो भर्टिकल मेम्बर जसलाई चाहिँ सपोर्ट गर्छ डोर फ्रेम त्यसलाई चाहिँ के भन्छ रिभिल्स भन्छ या स्टाइल भन्छ या पोस्ट भन्छ या जाम भन्छ। त 28 नम्बरको करेक्ट एन्सर भनेको के हुन्छ हाम्रो जाम्स हुन्छ। 29 नम्बरमा के छ a wall built to resist the pressure of earth filling is known as। Earth फिलिङको pressure चाहिँ त्यसले रिसिस्ट गर्छ त्यसलाई चाहिँ के भन्ने त्यो चाहिँ सोधिरहेछ। फर्स्टमा छ ब्रेस्ट वाट, यो वाट छ नि त्यो चाहिँ वाल छ के ब्रेस्ट वाल, त्यसपछि छ रिटेनिङ वाल, त्यसपछि छ पारापेट वाल र डीमा छ ब्रटस वाल। तब यसमा चाहिँ 29 को चाहिँ करेक्ट अप्सन भनेको के छ हाम्रो रिटेनिङ वाल छ है। अर्थ प्रेसर जुन हाम्रो हुन्छ नि रिसिस्ट प्रेसर अफ अर्थ, जुन प्रेसर अफ अर्थ चाहिँ रिसिस्ट गरिरहेको हुन्छ त्यसलाई चाहिँ रिटेनिङ वाल भन्छ। यो चाहिँ हाम्रो के हुन्छ तपाईँ यदि काठमाडौँ जानुहुन्छ या कतै गार्डनमा हेर्दै हुनुहुन्छ भने रोडको साइडमा के हुन्छ यता चाहिँ माटो हुन्छ अलि यति लेभलसम्म भरेको र यहाँ चाहिँ एउटा वाल लागेको हुन्छ, यता पुरै ग्राउन्ड हुन्छ। त यो जुन वालले प्रेसर रोकिरहन्छ यसैलाई चाहिँ रिटेनिङ वाल भन्छ है साथीहरू, ध्यान राख्नु होला। अब 30 नम्बरमा के छ the filling in cavity with cement slurry is known as। The filling in cavity with के सिमेन्ट स्लरी त्यसलाई के भनिन्छ? एमा छ कोपिङ, बीमा छ बिम फिलिङ, सीमा छ ग्राउटिङ र डीमा छ अनलिटिङ, युएनआइटिआइएनजी युनिटिङ। अब यसमा हेर्नु 30 नम्बरको चाहिँ करेक्ट एन्सर भनेको के हो? अब यहाँ चाहिँ म एउटा फिगर चाहिँ यहाँ बनाइदिएछु। यो जस्तै वाल छ नि, यो माथिको जुन हामी जुन फिलिङ गरिरहेको हुन्छ कभरिङवाला काम, त त्यो चाहिँ के छ हाम्रो कोपिङ छ, कोपिङ र त्यसपछि छ बिम फिलिङ र त्यसपछि छ ग्राउटिङ र त्यसपछि छ युनिटिङ। त यसमा चाहिँ करेक्ट एन्सर भनेको हाम्रो के हो छ भने सीको ग्राउटिङ। ग्राउटिङ हामी त्यसलाई भन्छौँ जुन माथि चाहिँ जुन यसमा यो जो माथिको फिल गरिरहेको हुन्छ नि, त्यसलाई चाहिँ कोपिङ भन्छौँ। तर चाहिँ के हुन्छ भने यो क्याभिटी विथ सिमेन्ट स्लरी कुनै पनि, जस्तै यो हाम्रो कलम छ, त्यसमा चाहिँ हामी दिइरहन्छौँ नि एउटा सानो मेसिनले, त त्यो चाहिँ के छ भने हाम्रो ग्राउटिङ हो। बुझ्नुभयो? तपाईँ युट्युबमा यसरी सर्च गर्नुहुन्छ, ग्राउटिङ जब सर्च गर्नुहुन्छ नि, त्यो एउटा चाहिँ सानो भिडियो आउँछ। त्यो भिडियो हेरेपछि तपाईँको अझै कन्सेप्ट चाहिँ एकदमै क्लियर भइहाल्छ है साथीहरू। त्यो चाहिँ एकचोटि ट्राई गर्नुहोला तपाईँहरू। In made of ground having, 31को हेरौँ, in made of ground having a low value of its bearing power, heavy concentrated structure load are generally supported by providing। अब यसले भनिरहेछ, जुन मेड अफ ग्राउन्ड हुन्छ, जसको लो बेरिङ क्यापेसिटी हुन्छ र हेभी कन्सन्ट्रेटेड स्ट्रक्चर लोड हुन्छ, त्यो जेनरली कसले चाहिँ प्रोभाइड गरिरहन्छ? के कम्बाइन्ड फुटिङ त्यसमा हुन्छ या स्ट्र्याप फुटिङ हुन्छ या राफ्ट फुटिङ हुन्छ या अल अफ the above हुन्छ? तपाईँलाई 31को चाहिँ बेस्ट एन्सर भनेको तपाईँलाई राफ्ट फुटिङ हो। जहिले पनि जुन low value of bearing power जुन हुन्छ या हेभी कन्सन्ट्रेटेड स्ट्रक्चर लोड थाम्नु पर्यो, त्यसमा चाहिँ के हुन्छ? राफ्ट फाउन्डेसन हुन्छ। राफ्ट फाउन्डेसन भन्नुहोस् या म्याट फाउन्डेसन भन्नुहोस्, यसमा के हुन्छ भने 50%भन्दा बढी एरियामा चाहिँ के गर्छौँ हामी? कन्क्रिटिङ गरेको हुन्छौँ, त्यहाँ रड लगाएको हुन्छौँ, रेन्फोर्समेन्ट लगाएको हुन्छौँ, त्यसको बेरिङ पावर बढाउनको लागि है साथीहरू, ठिक छ। अब चाहिँ 32को अब हामी हेरौँ के छ भने a sanitary sewer is expected to run। जुन हाम्रो सेनेटरी सेवर हुन्छ, त्यो चाहिँ कुन रन गर्छ, कुन एक्सपेक्टेडमा सेवर? यसमा चाहिँ एमा छ फुल, बीमा छ हाफ फुल मतलब 1/2 र सीमा छ 2/3 फुल र डीमा छ 90 डिग्री। त यसको हाम्रो करेक्ट एन्सर भनेको सी हो, 2/3 फुलमा चाहिँ सेनेटरी सेवर रन चाहिँ गरिरहन्छ। अब 33मा चाहिँ के छ? Harmful bacteria are called। Harmful ब्याक्टेरियालाई चाहिँ के भन्छ हैन? त यसको चाहिँ के छ भने parasites, anaerobic bacteria, aerobic bacteria, त्यसपछि छ प्याथोजन्स। त यो 33को चाहिँ बेस्ट एन्सर भनेको तपाईँलाई प्याथोजन्स हो। हार्मफुल ब्याक्टेरिया are called के हुन्छ हाम्रो? प्याथोजन्स हुन्छ, याद राख्नुहोला। 34मा के छ भने water for domestic consumption should be, water for के को लागि? डोमेस्टिक कन्जम्सनको लागि। Water for domestic consumption should be के हुन्छ? Colourless, odourless, tasteless, free from dissolved salts, hygienically safe हुन्छ या एट्र्याक्टिभ फर लुक्स हुन्छ हैन? यो 34को चाहिँ बेस्ट एन्सर भनेको हाइजेनिकली सेफ, हाइजेनिकली जुन सेफ हुन्छ यो चाहिँ water for domestic consumption should be hygienically safe हुन्छ, यसको करेक्ट एन्सर 34को। अब 35को हेरौँ। What will be the daily per capita water demand for acuity of 0.2 million people and whose total requirement are per annum is 197 1 चारवटा जिरो छ त्यसपछि क्युबिक मिटर, यति चाहिँ क्युबिक मिटर दिएछ है। तब यसलाई सिम्पली चाहिँ तपाईँले के छ भने यो 2 लाख पिपलको लागि छ र पर एनम मतलब पर साल चाहिँ यति पानी छ। अब यो तपाईँ यो 2 लाखले यहाँ चाहिँ यतिमा 2 लाखले भाग गर्नुहोस्, तपाईँ मजाले चाहिँ के आउँछ भने 270 लिटर तपाईँको एन्सर आइहाल्छ, जो कि यहाँ म गरिदिएछु। यहाँ हेर्दै हुनुहुन्छ एक सय 365ले भाग गरेको छु किनभने 365 दिन हुन्छ एक सालमा, ठिक छ। त्यो तपाईँ इजिली गर्न सक्नुहुन्छ। 36मा छ the moisture content of soil after free drainage has removed most of the gravity water is known as। यसमा के भनिरहेछ? Moisture content of soil after free drainage, अब फ्री ड्रेनेज तपाईँ गराइदिनु भयो, has a remove most of the gravity water जुन हुन्छ त्यसलाई चाहिँ हामी के भन्छौँ? फिल्ड क्यापेसिटी भन्छौँ या सेचुरेसन क्यापेसिटी भन्छौँ या एभाइलेबल मोइस्चर भन्छौँ या वेल्टिङ कोएफिसिएन्ट भन्छौँ। यसमा चाहिँ 36को बेस्ट एन्सर भनेको हाम्रो के हो भने फिल्ड क्यापेसिटी, फिल्ड क्यापेसिटी यसमा अप्सन हुन्छ। 37मा के हो? 36को थियो है, सरी। 37मा अब हामी हेरिरहेको छौँ के छ। 37को हेर्दाखेरि the ratio between the area of crop irrigated and the quantity of water required during its entire period of growth is known as। अब यसको के हुन्छ? यसले भनिरहेछ the ratio between the area of a crop irrigated and the quantity of water required during its entire period of growth is known as। यसको के हुन्छ? डेल्टा हुन्छ या ड्युटी हुन्छ या बेस पिरियड हुन्छ या क्रप पिरियड हुन्छ। यसको चाहिँ बेस्ट एन्सर भनेको ड्युटी हो। जब पनि डिस्चार्जको कुरा आउँछ यसमा जहिले पनि हाम्रो ड्युटी हुन्छ र डेप्थको कुरा आयो भने, हाइटको कुरा आयो भने डेल्टा हुन्छ है साथीहरू, ध्यान राख्नु होला। 37को। अब 38को हेर्दाखेरि के हुन्छ भने A solid construction put across the river to raise its water level and divert the water into canal is known as। यसलाई के भनिन्छ? मेरिजनल बाउन्ड भनिन्छ या वियर भनिन्छ या ब्यारेज भनिन्छ या ड्याम भनिन्छ। त्यसलाई जहिले पनि के भन्छ? वियर भनिन्छ। वियर हाम्रो के हुन्छ? यो चाहिँ हाम्रो इँटाले बनाएको, कन्क्रिटले बनाएको स्ट्रक्चर हुन्छ, जसमा के हुन्छ? डाइभर्जनको लागि चाहिँ युज गरिन्छ। यसको चाहिँ 38को चाहिँ एन्सर भयो हाम्रो बीको, बुझ्नुभयो? अब 39को हेर्दाखेरि के छ भने, 39को हेरिरहेको छु अब हामी। What is the purpose of providing transition curve in a road construction work? अब ट्रान्जिसन कर्भ पहिला भनेको के हो त्यो बुझिहाल्यो। ट्रान्जिसन कर्भ अब जस्तै यो रोड मेरो यस्तो सिधा गइरहेछ, अब यहाँबाट मेरो यस्तरी टर्निङ छ, तब यो सिधाबाट यो टर्निङमा जुन यो बिचमा लाग्ने जुन कर्भ हो, यो सिधाबाट यसलाई यो टर्निङ राउन्डलाई मिलाउने यो कर्भलाई के भन्छ? ट्रान्जिसन कर्भ, बुझ्नुभयो? त अब ट्रान्जिसन कर्भ त्यसलाई भनिन्छ। अब फर्स्टमा छ एन्सर फर कन्ट्रोल अफ भेलोसिटीको लागि हुन्छ या टु मुभ ड्राइभर इजीको लागि हुन्छ या टु मुभ क्विकलीको लागि हुन्छ, चाँडैको लागि या स्लोलीको लागि। यसको चाहिँ बेस्ट एन्सर भनेको बी हो हाम्रो, टु मुभ the driver इजीको लागि हुन्छ है साथीहरू। अब 14 नम्बरमा, a road is aligned in a running gradient of 1:20, how much height is gain in height of 10 kilometer? 10 किलोमिटरमा चाहिँ कति हाइट गेन गर्छ हैन? त अब यो जो छ 490 छ यसको एन्सर, एउटाको छ 495, एउटाको छ 500, एउटाको छ 505। तब जब तपाईँ 10 किलोमिटर लेखेर त्यसमा चाहिँ 20 भाग दिनुहुन्छ भने के हुन्छ हाम्रो? 500 मिटर आउँछ है साथीहरू। यसको चाहिँ हाम्रो करेक्ट एन्सर कति भयो? 500 मिटर। अब 41 नम्बरको हेर्दाखेरि के छ भने 41को, when pavement or track is sloped upward toward the outside of the curve it is said to be। त्यसलाई के भन्ने? जब pavement track is slope upward, त्यसलाई चाहिँ स्लोप गरिरहन्छ के? अपवार्ड। अब जस्तो यो मेरो रोड छ, यहाँ चाहिँ म यसरी गरिदिएछु है, यो साइड उठाइदिएछु, यसलाई के भन्छ यसले सोधिरहेछ। के त्यसलाई क्याम्बर भन्छ, के त्यसलाई रेज भन्छ, के त्यसलाई सुपर इलिभेसन भन्छ या केलाई सब ग्रेडेड भन्छ? त यसलाई जहिले पनि के भन्छ? सुपर इलिभेटेड भन्छ है साथीहरू, ठिक छ। 41को चाहिँ हाम्रो के भयो? सीको एन्सर भयो है। अब 42 नम्बरमा हेरौँ, in full grouted method of construction of bitumen road rolling is done with। Rolling चाहिँ कतिले चाहिँ गरिन्छ? फर्स्टमा छ initially 8 ton roller and 10 ton roller, त्यसपछि चाहिँ initially 10 ton roller and 20 ton roller, त्यसपछि चाहिँ initially 1 ton roller and 2 ton roller, त्यसपछि चाहिँ initially 15 ton roller and 30 ton roller। त यसको चाहिँ फर्स्टैको एन्सर हुन्छ हाम्रो, पहिला चाहिँ 8 टन रोलरले चलाउने, त्यसपछि चाहिँ 10 टनले चलाउने, ठिक छ साथीहरू। अब 43 नम्बरमा हेरौँ के छ, drain constructed up on the uphill side to prevent hill catchment area water coming to the road is known as। त्यसलाई के भन्छ? त त्यसलाई जहिले पनि एकमा छ साइड ड्रेन, बीमा छ क्याच ड्रेन, सीमा छ सर्फेस ड्रेन र डीमा छ नन अफ the above. त यसको चाहिँ बेस्ट एन्सर भनेको हाम्रो क्याच ड्रेन हुन्छ, जो कि चाहिँ पहाडमा जुन हुन्छ यसरी यसरी यहाँ बनाएको हुन्छ, जुन पानी रोक्ने चाहिँ ठाउँ बनाएको हुन्छ, त्यो इरोजन नहोस् त्यसको कारणले त्यो चाहिँ क्याच ड्रेन हो है साथीहरू, ध्यान राख्नु होला तपाईँहरू। अब चाहिँ के छ भने 44को specification of work are prepare to। Specification of work चाहिँ केले प्रिपेयर गरिन्छ, के को लागि चाहिँ प्रिपेयर गरिन्छ? इन्स्योर क्वालिटी अफ वर्कम्यानसिपको लागि या इन्स्योर क्वालिटी अफ मेटेरियलको लागि या प्रिपरेसन डिजाइन एन्ड एस्टिमेटको लागि या सबै चिजको लागि। त 44को चाहिँ करेक्ट एन्सर भनेको डी हो, सबै चिजको लागि, वर्कम्यानसिपको लागि पनि, इन्स्योर क्वालिटी अफ मेटेरियलको लागि पनि गरिन्छ र डिजाइन एस्टिमेटको लागि पनि गरिन्छ, त्यसैले यसको एन्सर डी भयो, अल। 45मा छ bill of quantity is prepared based on, त्यो चाहिँ कसको हिसाबले चाहिँ गरिन्छ हैन? एक्चुअल कन्स्ट्रक्सन क्वान्टिटीको हिसाबमा या एस्टिमेटेडको हिसाबमा या भेरिएसन इन एस्टिमेटेड क्वान्टिटी या नन अफ the above. त 45को करेक्ट एन्सर भनेको हाम्रो एस्टिमेटेड क्वान्टिटीको आधारमा चाहिँ यो बिल अफ क्वान्टिटी प्रिपेयर गरिन्छ है साथीहरू, ठिक छ। अब चाहिँ 46को क्वेसन हेरौँ हामी। 46मा के छ भने the quantity of brick work required for a building is 10,000 cubic feet if the size of the brick is 9 inch। यो चाहिँ 4.5 इन्ची छ है साथीहरू, 4 इन्ची इन्टु मतलब 4.5 इन्ची, बुझ्नुभयो? मतलब यो 1/2 भनेको त 0.5 हो। त्यसैले यो चाहिँ 2 अनि त्यसपछि के छ भने 2 इन्टु 1/2 को आधी गऱ्यो भने 2.5, बुझ्नुभयो नि? यो चाहिँ यति छ। त अब तपाईँ जहिले पनि यो सिएफटीमा छ, ठिक छ। अब यो चाहिँ केमा छ? इन्चीमा छ। अब यो टोटललाई योले चाहिँ डिभाइड गरिदिनु, आइहाल्छ कति ब्रिक छ। त यसको एन्सर चाहिँ बीको हाम्रो आउँछ। फिक्स यति आउँदैन है साथीहरू, त्यो ध्यान राख्नु होला। फिक्स चाहिँ बीको जति एन्सर त्यति आउँदैन, हाराहारीमा त्यहाँसम्म आउँछ, तर 16 चाहिँ फर्स्टमा आउँछ नै, ध्यान राख्नु होला। अब 47 नम्बरको, construction schedule is prepared after collecting। Construction schedule चाहिँ प्रिपेयर गरिन्छ आफ्टर कलेक्टिङ के? नम्बर अफ ओपरेसन कलेक्ट गरेर या आउटपुट अफ लेबर या आउटपुट अफ मेसनरी या अल अफ the above. 47को correct answer भनेको तपाईँको अल अफ the above हो। नम्बर अफ ओपरेसन पनि चाहियो, आउटपुट अफ लेबर पनि चाहियो, आउटपुट अफ मेसनरी पनि चाहियो र अप्सन डी छ त्यसैले, ठिक छ। अब चाहिँ के छ हाम्रो 48मा हामी हेरौँ। Line of balance technique is used for। Line of balance टेक्निकलाई चाहिँ युज गरिन्छ के को लागि? प्लानिङ अफ प्रोजेक्टको लागि या प्लानिङ अफ एक्टिभिटीको लागि या प्लानिङ अफ इभेन्टको लागि या comparing actual progress with the schedule प्रोग्रामको लागि। तब 48को करेक्ट एन्सर भनेको डी हो, comparing actual progress with the schedule program यसको हुन्छ 48को डीको, ठिक छ। अब चाहिँ हामी के गरौँ? 49मा अब हामी हेरौँ। Apron is used for loading unloading a passenger while taxiway is। Apron जो हुन्छ त्यसको काम के हुन्छ? लोडिङ र अनलोडिङको हुन्छ प्यासेन्जरको। जबकि ट्याक्सीवेको के काम हुन्छ? के त्यो ट्राफिकको लागि क्यारी गर्नको लागि या फ्युलिङ अफ एयरपोर्टको लागि या मेन्टेनेन्स अफ एयरक्राफ्टको लागि या नन अफ the अभोभको लागि? त 49को बेस्ट एन्सर र करेक्ट एन्सर भनेको डीको हो। यसबाट कुनै काम छैन ट्याक्सीवेको, बुझ्नुभयो? अब चाहिँ 15 नम्बरमा flight time refers to। Flight time चाहिँ के रेफर गर्छ भन्ने कुरा सोधिरहेछ। के ए को छ departure time of an aircraft या बीको छ arrival time of an aircraft या सीको छ time taken between departure to arrival time of an aircraft र डीको छ अल। 50को बेस्ट एन्सर भनेको हाम्रो सीको हो, time taken between the departure टाइमदेखि लिएर अराइभल टाइमसम्म अफ एन एयरक्राफ्ट, बुझ्नुभयो त? 50को सीसम्म। यो चाहिँ अहिले चाहिँ हाम्रो दुईवटा सेट चाहिँ कम्प्लिट भयो साथीहरू, होइन? अझै पनि धेरै थ्योरीहरू र एमसिक्यूको भिडियोहरू चाहिँ च्यानलमा अलरेडी अपलोडेड छ। त्यहाँ प्लेलिस्टमा गएर तपाईँ हेर्नु, नयाँ प्लेलिस्टहरू बनाइदिएछु। त्यो प्लेलिस्टमा गएर तपाईँ जति पनि एमसिक्यू थ्योरीहरू तपाईँलाई जति पनि चाहियो सबै चाहिँ त्यहाँ छ। टेलिग्राम ग्रुपमा जोइन हुनुहोस्, वाट्सएप ग्रुपमा जोइन हुनुहोस्, होइन? र त्यहाँबाट तपाईँ डिफ्रेन्ट चाहिँ नोटहरू या लोकसेवाको मेटेरियलहरू, सिलेबसहरू, होइन, मजाले पाउनुहुन्छ, होइन? र तपाईँ चाहिँ टेलिग्राम ग्रुप चाहिँ जोइन गर्नुहोस् या वाट्सएपमा तपाईँ भन्नुहोस् मलाई टेलिग्राममा या वाट्सएपमा, सर मलाई यो चाहियो यो, या कमेन्टैमा डाइरेक्ट तपाईँ कमेन्ट गर्नुहोस् कि सर मलाई यो चाहियो, कसरी चाहिँ म पाऊँ, म चाहिँ तपाईँलाई त्यहाँ चाहिँ जवाफ दिनेछु छिटै नै, होइन? सो साथीहरू, दुईवटा सेट चाहिँ हाम्रो कम्प्लिट भयो र यस्तै गरी योमा जति पनि सेटहरू छ त्यो पुरै सेटहरू म कम्प्लिट गर्ने नै छु, होइन? तपाईँहरू चाहिँ यदि नयाँ हुनुहुन्छ भने प्लिज चाहिँ के गर्नुहोला भने च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक गरेर कमेन्टमा भन्नुहोला तपाईँलाई कस्तो लाग्यो भिडियो, होइन? फेरि हामी अर्को भिडियोमा भेटौँला। Thank you very much साथीहरू।